आजको सन्दर्भको साथमा
Kobe International Education Centre KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली कार्यक्रम आजको सन्दर्भमा तपाईलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईले विजय किल्ला टेलिभिजनमा मेरो च्यानलमा 69 नम्बरमा प्रत्यक्ष टिभीमा हेर्न पाउनुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक र युट्युबमा तपाईले संसारभरबाट यो कार्यक्रमलाई तपाईले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। सँगै तपाईले रेडियो विजय किल्ला 93 मेगाहर्ज र रेडियो मरिन 102.7 मेगाहर्जबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। जुन जुन माध्यमबाट यो कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आगामी 2082 फागुन 21 गते हुने निर्वाचनको मिति नजिकै गएको छ। मिति नजिकै जाँदा समग्र देशभरको चुनावी माहौल बढिरहेको छ, माहौल सरगर्मी बढिरहेको छ। उम्मेद्वारहरू, पार्टीहरू आफ्नो पक्षमा मत पार्नका लागि, मतदाता रिझाउनका लागि घर दैलोमा गइरहेको, मतदातालाई भेटिरहेको, आफ्ना एजेन्डाहरू, आफ्ना कुराहरू सुनाइरहेको, मतदाताका कुराहरू पनि सुनिरहेको अवस्था चलिरहेको छ। आज हामी सिन्धुलीको निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। सिन्धुलीको दुईवटा निर्वाचन क्षेत्र रहेको छ, त्यसमा आज अलि बढी जसो हामी सिन्धुली क्षेत्र नम्बर 2 को विषयमा कुराकानी गर्नेछौँ र सिन्धुली क्षेत्र नम्बर 2 को निर्वाचनको कुराकानीसँगै पार्टीसँग जोडिएका विषयहरू पनि कुराकानी गर्नेछौँ। विशेष गरी पार्टीको रूपमा आज हामीसँग अतिथिको रूपमा नेपाली कम्युनिस्ट पार्टी सिन्धुलीको तर्फबाट केन्द्रीय सदस्यमा रहनु भएको छ र उहाँ निर्वाचन परिचालन कमिटीको सदस्य पनि हुनुहुन्छ। सूर्य पाख्रिन आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ। उहाँसँग उहाँको नेपाली कम्युनिस्ट पार्टी सिन्धुलीका गतिविधि, पछिल्लो समय देखिएका पार्टीभित्रको आन्तरिक विवाद जसले गर्दाखेरि चुनावमा होमिरहेको पार्टीलाई परिरहेको अप्ठ्यारा समस्याका विषयमा कुराकानी गर्नेछौँ र उहाँहरूको चुनावका गतिविधि के कस्ता भइरहेका छन्, उम्मेद्वारहरूले चुनावका प्रचार प्रसारका कामहरू कसरी गरिरहनु भएको छ, सिङ्गो पार्टी पङ्क्ति निर्वाचनलाई आफ्नो पक्षमा पार्नका लागि के कस्ता योजना कार्यक्रमसहित मतदाताको घर दैलोमा पुगिरहनु भएको छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसर्थ म उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब निर्वाचन एकदमै नजिकै आउँदैछ, 21 गतेको निर्वाचन। तपाईँहरू निर्वाचनको एकदम तीव्र तयारीमा हुनुहुन्छ। के के भइरहेछ अहिले पार्टीको निर्वाचन केन्द्रित गतिविधिहरू?
प्रश्नको लागि धन्यवाद। विशेष त अब रेडियो टेलिभिजन कार्यक्रम मार्फत मैले आफ्नो पार्टीको र निर्वाचन सम्बन्धी गतिविधिहरू चाहिँ प्रस्तुत गर्ने अवसर प्रदान गर्नु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिले सिन्धुली जिल्लामा दुईवटा निर्वाचन क्षेत्र छ। दुईवटा निर्वाचन क्षेत्रमा हामीले केन्द्रीय सचिवालय सदस्य कमरेड गङ्गा नारायण श्रेष्ठको संयोजक र उपसंयोजक गङ्गा प्रसाद नेपालको उपसंयोजक रहेको चाहिँ निर्वाचन 5151 चाहिँ निर्वाचन परिचालन कमिटी गठन गरेको छ। त्यसपछि हामीले सम्बन्धित निर्वाचन क्षेत्रका उम्मेदवारहरूकै संयोजकत्वमा क्षेत्रीय निर्वाचन परिचालन समिति पनि गठन भएको छ। त्यसपछि हामीले प्रत्येक पालिकाहरूमा पालिका स्तरीय निर्वाचन परिचालन कमिटीहरू गठन गरेका छौँ। जस्तै सिन्धुली जिल्लाको 9वटै पालिकामा हाम्रो निर्वाचन परिचालन कमिटीहरू गठन गरेर त्यसको चाहिँ प्रचार प्रसार कार्यालयहरू पनि स्थापना गरिसकेका छौँ। र त्यो सँगै अहिले हामीले प्रत्येक वडामा पनि सिन्धुली जिल्लाभित्र रहेका 79 वडा चाहिँ वडाहरूमा पनि हामीले निर्वाचन सम्बन्धित वडा प्रचार प्रसार कार्यालयहरू स्थापना गरेर हामी अगाडि बढिरहेका छौँ र सम्बन्धित पालिका वडाहरूमा चाहिँ हामीले अगुवा कार्यकर्ता बैठकहरू सञ्चालन गरिरहेका छौँ।
भनेपछि निर्वाचन केन्द्रित कार्यक्रमहरू तीव्र छन् अहिले तपाईँहरूको?
तीव्र ढङ्गले अगाडि गइरहेछ।
उम्मेदवारहरू दुवैजना आफ्नो मतदाता भेटघाटमा पनि व्यस्त हुनुहुन्छ होइन?
एकदम एकदम निर्वाचन सम्बन्धी अहिले 1 नम्बर क्षेत्रको चाहिँ 3 पाटन पालिकामा हुनुहुन्छ भने 2 नम्बर क्षेत्रको हाम्रो चाहिँ मरिनतिर चाहिँ कार्यक्रममा व्यस्त हुनुहुन्छ।
मरिनतिर हुनुहुन्छ, कार्यक्रममा हुनुहुन्छ। अब थोरै निर्वाचनको कुरा गरिहाल्यौँ हामीले। निर्वाचनमा दुवै क्षेत्रमा तपाईँहरूले हामी जित्छौँ त अवश्य भन्नुहुन्छ, किनकि चुनावमा जित्नका लागि प्रतिस्पर्धा गर्ने हो।
अहिलेसम्मको माहौल हेर्दा के पाउनु भएको छ, कस्तो छ अवस्था?
अहिलेसम्मको माहौलले हामी निश्चित नै जितको नजिक पुगिरहेका छौँ। अब एउटा कुरा त काङ्ग्रेस र एमालेका साथीहरूभन्दा हामी मुद्दाको विषयमा अथवा जनताको बिचमा जाँदाखेरि मत के को लागि मागियो त भन्ने सवालमा चाहिँ हामीले जनतालाई प्रश्न पारेका छौँ। हामी हिजो विपक्षमा रहँदाखेरि चाहिँ वा सत्तामा बस्दाखेरि चाहिँ हामीले गरेका राम्रा कामहरू र विपक्षमा बस्दाखेरि पनि सकारात्मक सन्देशहरू खेलेको कुराहरू, भूमिकाहरू खेलेको कुराहरू चाहिँ जनताको बिचमा लगिरहेको र हिजो जेनजी आन्दोलन पूर्व चाहिँ एमाले र काङ्ग्रेसकै 2/3 नजिकको सरकार सञ्चालन गरिरहेको अवस्थामा उहाँहरूले सरकार सञ्चालन गर्न नसकेर चाहिँ अपदस्थ हुनुपर्ने अथवा चाहिँ सिंहदरबार छोडेर भाग्नुपर्ने परिस्थिति उहाँहरूले नै सिर्जना गर्नुभयो र एउटा देशमा भयावह स्थिति सिर्जना भयो। त्यो स्थिति सिर्जना भइरहँदाखेरि त्यसलाई फेरि समायोजन गर्ने काम हाम्रै चाहिँ श्रद्धेय नेता द्वय अब कमरेड प्रचण्ड र कमरेड माधव नेपालले नै समन्वय गरेर यसलाई सहजीकरण गरेर यो निर्वाचनको माहौल तयार भइरहेको छ भन्ने कुरा हामी जनताको बिचमा राख्दैछौँ। र राष्ट्रिय मुद्दाहरूको सवालमा, जनजीविकाको सवालमा, जनतासँग जोडिएका, समाजसँग जोडिएका, समुदायसँग जोडिएका विषयहरूमा हाम्रो स्पष्ट धारणाका साथ हामी जनताको बिचमा गइरहेका छौँ र त्यो माहौल हामीले बनाइरहेका
तपाईँ काङ्ग्रेस एमाले भन्दा राम्रो माहौल बनिरहेको भन्नुहुन्छ, फरक मुद्दा लिएर गइरहेको छौँ हामी भन्नुहुन्छ, के छ र फरक मुद्दा तपाईँहरूको? उस्तै उस्तै जस्तो देखिँदैन र पार्टी त त्यही छ, त्यही चर्चा छ, सबै उस्तै भइसके पार्टीहरू उस्तै छन् भन्छन्।
होइन, त्यो त अब सबैले बजारमा त अब सबै आफ्नो चाहिँ डम्फु बजाउने त छँदैछ, तैपनि सही मूल्याङ्कन गरेर हेर्दाखेरि अथवा चाहिँ एउटा छ्याङ्ग नाङ्गो आँखाले हेर्दाखेरि के देखिन्छ भन्ने कुरा चाहिँ सबैले बुझ्न चाहिँ जरुरी छ, होइन?
के छ र फरक मुद्दा तपाईँहरूको?
फरक मुद्दा चाहिँ जस्तै हामी चाहिँ हिजो कमरेड प्रचण्डको नेतृत्वमा सरकारमा भइरहँदाखेरि भ्रष्टाचार विरुद्धको चाहिँ एउटा फाइलहरू खोल्नेदेखि लिएर सुशासनको मुद्दाहरूलाई चाहिँ अगाडि बढाउने देखि लिएर चाहिँ उद्योग कल कारखानाहरूलाई प्राथमिकता दिएर चाहिँ एउटा रोजगारी सिर्जना गर्ने वातावरण बनाउने लगायतका चाहिँ मुद्दाहरू हामीसँग थियो।
किन भोट हाल्ने मतदाताले, किन पत्याउने तपाईँहरूलाई?
अहिले पनि त्यही मुद्दाहरूलाई हामीले अगाडि बढिरहेको छ।
त्यो त तपाईँहरूले त्यो सरकारमा रहँदा थोरै सञ्चालन गर्नुभयो, फेरि आफ्नै पार्टीतिर आउने भइसकेपछि त्यो त फेरि रोक्ने तर्खरमा तपाईँहरूको पार्टी लागेको होइन र?
होइन, त्यस्तो लागेकै छैन। त्यो चाहिँ अब होइन, रोक्ने त बरु चाहिँ के छ भने रोक्ने त काङ्ग्रेस र एमालेको साथीहरूले रोक्नुभयो, किनभने हामीले त्यो मुद्दाहरूलाई अगाडि बढाउने क्रममा अथवा चाहिँ त्यो फाइलहरू खुल्दै लाने क्रममा, खुलाउँदै लाने क्रममा बरु चाहिँ हतार हतार चाहिँ काङ्ग्रेस र एमालेका साथीहरूले चाहिँ अब यसलाई चाहिँ सत्ताबाट अपदस्थ गर्नुपर्छ भनेर उनीहरू रातारात चाहिँ अब सत्ताच्युत गर्नेतिर लाग्नुभयो र त्यो खालको अब राजनीतिक शब्द मैले कतिको चाहिँ प्रयोग गर्दा राम्रो होला नहोला, न यो खालको अपवित्र खालको सम्बन्ध समन्वय गरेर काङ्ग्रेस र एमाले गठबन्धनले चाहिँ त्यो खालको सिर्जना गर्यो र त्यसले साँच्चै देशको लागि, राष्ट्रको लागि चाहिँ सही मार्गनिर्देश गर्न सकेन, सही बाटो डोर्याउन सकेन।
तपाईँको पार्टीको संयोजक सहसंयोजकलाई त आरोपै छ भनेको काङ्ग्रेस र एमालेको गठबन्धन त्यस्तो थियो।
यो यहाँको जनताको आवश्यकता के थियो, यहाँको युवा जेनेरेसनहरूको आवश्यकता के थियो, यहाँको आम नेपालीहरूको चाहिँ सोच के थियो भन्ने कुरा बुझ्नै सकेन। त्यतिखेर बुझ्न नसकेको कारणले गर्दाखेरि त्यो खालको मुभमेन्ट सिर्जना भयो। एउटा सानो हेर्दाखेरि त हामीले सामाजिक सञ्जाल बन्द गरेको एउटा सानो केस देखेर भित्री तयारीहरू अब कसले कहाँ कहाँ के के गर्यो, तैपनि अब त्यसलाई पनि त एउटा राज्यको सत्ताको नेतृत्व गर्ने शक्तिले त त्यसले त चिन्न सक्नु पर्थ्यो नि त, बुझ्न सक्नु पर्थ्यो कहाँ कहाँबाट चाहिँ वैदेशिक चाहिँ हस्तक्षेप भइरहेछ, कहाँ कहाँबाट चाहिँ एउटा आन्तरिक चाहिँ त्यो खालको सञ्जालहरू निर्माण गरेर चाहिँ यो खालको मुभमेन्ट तयार गर्न खोजिरहेको छ।
आवरणमा त्यो देखिएको थियो, तर भित्री त अरू त धेरै कुराहरू होइन।
त्यो कुरा त राज्यको हरेक अङ्गमा चाहिँ नेतृत्व गर्ने साथीहरू यहाँ चाहिँ विभिन्न अख्तियारदेखि अर्को चाहिँ के के सिभिल प्रहरीदेखि लिएर अरू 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 धेरै खालको चाहिँ सरकारी छ नि, त्यसलेहरूले पनि बुझ्नुपर्ने हो, होइन?
भनेपछि त्यतिखेर सरकार असफल हुँदाखेरि जेनजी आन्दोलन भयो भन्ने तपाईँको तर्क त्यसो भने होइन?
हजुर हजुर, सरकारको असफलताले नै जेनजी आन्दोलन एउटा उत्सर्गतिर पुग्यो।
अहिले त्यसैको परिणामस्वरूप निर्वाचन भइरहेको छ।
हजुर,
निर्वाचनमा तपाईँहरूको पार्टीलाई पत्याउँछन् जनताले?
एकदम निश्चित, किन नपत्याउने? हामी हिजो पनि हामीले त्यो जेनजी आन्दोलनको ले उठाएको कतिपय मुद्दाहरू चाहिँ हामीले नै उठाएको मुद्दालाई
जेनजी आन्दोलन गराउन अलिअलि तपाईँहरूको पार्टीको पनि भूमिका छ भनेर टिका टिप्पणी चर्चा हुन्छ नि त।
होइन, त्यस्तो होइन, त्यो चाहिँ एकदम गलत हो। हामी हाम्रो पार्टीको सिद्धान्तमा, हाम्रो पार्टीको दर्शनमा, हाम्रो पार्टीको चाहिँ नीति कार्यनीतिमा हामी चलेका हौँ। यो कुनै अबलाई सहयोग गर्ने असहयोग गर्ने भन्दा पनि हाम्रो मुद्दासँग टच कतै खायो होला, मेल खायो होला, त्यो कारणले त्यो विषयवस्तु उठान भयो होला, तर त्यो चाहिँ हामी जेनजी आन्दोलनलाई चाहिँ हामीले सपोर्ट गरेको त्यो चाहिँ गलत हो।
अब सिन्धुलीको दुईवटा निर्वाचन क्षेत्रमा कुरा गर्ने हो भने तपाईँको क्षेत्र नम्बर 1 मा तपाईँकै तत्कालीन एकीकृत समाजवादीको तर्फबाट भागभन्डा मिलाउनु भयो होला तपाईँहरूले त्यसरी हो, त्यो तर्फबाट पार्टी एकीकरण भइसक्यो अहिले, त्यसरी पनि नहेर्नु होला।
हजुर
तर त्यसरी मिलाउँदाखेरि तपाईँहरूकै तत्कालीन समाजवादी तर्फबाट एकजना उम्मेदवार, यतापट्टि माओवादी केन्द्रको तर्फबाट लेखनाथ दाहाल राजन, जुन 79को निर्वाचनमा विजयी भएर संसदमा पनि भूमिका निर्वाह गरिसक्नु भएको छ, उहाँ अहिले प्रतिस्पर्धामा हुनुहुन्छ र उहाँसँगै पराजय भोग्ने उम्मेदवारहरू विशेषतः नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासपा, अहिले त नयाँ दलहरू पनि छ, उहाँहरूभन्दा फरक तपाईँहरूको उम्मेदवार कसरी जनताले छुट्याउने र विजयी हुने आधार के छ?
हजुर, अब विजयी हुने आधार चाहिँ प्रष्टै हामीसँग छ। क्षेत्र नम्बर 2 को सवालमा चाहिँ अब हाम्रो साङ्गठनिक हिसाब किताबले हिजो पूर्व माओवादी हामी एकता हुनु पूर्व पनि माओवादी साथीहरूको 4वटा पालिकामा लगभग वर्चस्व जस्तै हो, होइन? सुनकोशी गाउँपालिका अध्यक्ष हुनुहुन्छ, त्यसपछि घ्याङले गाउँपालिकाको चाहिँ काङ्ग्रेसको अध्यक्ष भए पनि उपाध्यक्ष लगायत चाहिँ 2/3 बहुमत चाहिँ यता हामीतिरै नेपाली कम्युनिस्ट पार्टीकै छ। त्यसपछि मरिनमा त्यही छ, अब त्यसपछि हरिहरपुर गढी गाउँपालिका पनि त्यही छ। 4वटा 5वटा 2 नम्बर क्षेत्रको 5वटा पालिका मध्ये चाहिँ 4वटा पालिका चाहिँ हामी नै चाहिँ अब स्थानीय सरकार हामीले चलाइरहेका छौँ र साङ्गठनिक रूपले पनि हाम्रो सङ्गठन मजबुत छ।
स्थानीय सरकारको नेतृत्वमा हुनुहुन्छ।
त्यो मजबुत भएको सङ्गठनलाई नै हामीले परिचालन गर्ने हो। त्यसैको जगमा, त्यसैको आधारमा हामी चाहिँ निर्वाचनमा अगाडि बढिरहेका छौँ र त्यही कारणले कमलामाई नगरपालिकामा पनि हाम्रो अब अरू दलहरूसँग प्रतिस्पर्धात्मक ढङ्गले हामी अगाडि बढिरहेका छौँ, होइन, अगाडि बढिरहेको छौँ। यी नै आधारहरूले गर्दा हामी चुनाव निश्चित सुनिश्चित हुन्छ हाम्रो पक्षमा भन्ने हामी ढुक्कामा छौँ। र 1 नम्बर क्षेत्रको सवालमा पनि हामी साङ्गठनिक रूपमा अरू अलिक कमजोर देखिए तापनि हाम्रो उम्मेदवार चाहिँ अलि योग्य हुनुहुन्छ, अलि अधिवक्ताको रूपमा धेरै चाहिँ काम गरिरहनु भएको र त्यो संसदमा आफ्नो चाहिँ प्रस्तुति दिन सक्ने त्यो क्षमतावान एउटा उम्मेदवार हामीले उठाएका छौँ र जो चाहिने सङ्घीय सांसदमा हामीले चाहिँ हाम्रो मुद्दाहरूलाई त्यहाँ भनेको चाहिँ नीति नियम बनाउने, कानुन बनाउने ठाउँ भएको कारणले त्यही कानुन बनाउने साथीहरूलाई नै त्यो ठाउँमा पुर्याउँदाखेरि राम्रो हुन्छ भन्ने ढङ्गले हाम्रो चाहिँ त्यो आधार पनि छ। र अर्को कुरा अहिले काङ्ग्रेस र एमाले चाहिँ हिजो सत्ताबाट भाग्नुपर्ने परिस्थिति र एउटा जेनजी मुभमेन्टपछि नयाँ परिस्थिति सिर्जना भएको कारणले त्यो नयाँ परिस्थितिले चाहिँ हामीले समाउन सकिरहेको छौँ र हामी त्यसैले समातेर अगाडि बढिरहेका छौँ भन्ने खालको आधारहरू छ। र आम पब्लिकमा पनि अहिले हाम्रो साङ्गठनिक रूपमा पनि 1 नम्बर क्षेत्रमा सबै पालिका सबै वडाहरूमा, पालिकाको पनि सबै वडाहरूमा हाम्रो सङ्गठनहरू तीव्र ढङ्गले अगाडि बढिरहेको छ र सङ्गठित भइरहेको छ, त्यो गतिविधि अगाडि बढिरहेको छ। अर्कोतिर 2 नम्बर क्षेत्रको कुरा गर्ने हो भने उम्मेदवारको रूपमा चाहिँ त्यो आधार हामीसँग पनि छ। राजन दाहाल जो लेखनाथ दाहाल हुनुहुन्छ, कमरेड लेखनाथ दाहाल चाहिँ हिजो पनि संसदमा उहाँको प्रस्तुति, उहाँको एकदम दमदार खालको चाहिँ आफ्नो कुरा राख्ने क्षमतावान एउटा युवा हुनुहुन्छ कि हिजोको दिनमा पनि एउटा सिन्धुली जिल्लाका जनताले पठाएका निर्वाचित गरिएको एउटा माननीय सांसद र सङ्घीय सांसदमा एउटा प्रभावकारी भूमिका निर्वाह गर्न सकेको र राष्ट्रिय रूपमा चिर परिचित मान्छे भएको कारणले उहाँलाई थप फेरि मौका प्रदान दियो भने अझ राम्रो ढङ्गले यो सिन्धुलीवासीको अथवा सिन्धुलीको आम समुदायको आवाज चाहिँ उहाँले बुलन्द ढङ्गले त्यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ र त्यो क्षमता उहाँसँग छ। हिजो पनि देखाउनु भएको छ, भोलि पनि अझ राम्रो गरी देखाउनु हुनेछ भन्ने हाम्रो विश्वास छ। त्यो आधार पनि छ, सबै चिज छ।
तपाईँहरूको उम्मेदवार आफै उभिने बित्तिकै जितिहाल्ने अवस्था छ कि मतदाताले पत्याउनु पर्ने अवस्था छ? मतदाताले त काम खोज्या होलान्। हिजो जेनजी आन्दोलन पछाडि अहिले मुख्य उठाइएको मुद्दाहरू सुशासन, पारदर्शिता, जवाफदेहिता, होइन, छिटो छिटो सरकारी सेवा हुनुपर्ने यी मुद्दाहरू तपाईँहरूको उम्मेदवारले त्यो मुद्दाहरूलाई स्थापित गर्न सक्नुहुन्छ, लागू गर्न सक्नुहुन्छ?
एकदम एकदम एकदम। अहिलेको सिन्धुली जिल्लाको भएको उम्मेदवारहरू, मैले फेरि अन्यथा अरू पार्टीको साथीहरूलाई नराम्रो नहोस्, अहिले देखिएका सिन्धुली जिल्लाको उम्मेदवारहरूमध्ये जो हामीले छनौट गरेका छौँ नि, त्यो उम्मेदवारहरू नै सबैभन्दा बढी योग्य हुनुहुन्छ, होइन? जनताको आशा लाग्दो, भर लाग्दो खालको एउटा रहर लाग्दो उम्मेदवारहरू चाहिँ हामीसँगै छ। त्यो हामीले नै छनौट गरेको उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरू भनेको नै आम सिन्धुलीवासीको प्रतिनिधित्व गर्न सक्ने क्षमतावान साथीहरू हुनुहुन्छ।
अघि तपाईँले कुरा गर्ने क्रममा भन्नुभयो पार्टी एक ढिक्का छ, एक नम्बरमा त खासै समस्या पनि देखिया छैन, त्यहाँ ढिक्कै होला मान्न सकिएला।
हजुर हजुर
तर क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने समग्र दुवै क्षेत्रलाई पनि हेर्न सकियो।
हजुर
कसरी भने तपाईँको पार्टीको उपमहासचिवसम्म भइसकेको व्यक्ति हरिबोल गजुरेल पार्टी कारबाहीमा परेर पार्टीभन्दा बाहिर हुनुहुन्छ। बागी उम्मेदवार दिनुभएको महेश्वर दाहाल पनि उहाँ पनि कारबाहीमा परेर उहाँ पनि अब बागी उम्मेदवार भइसकेपछि स्वतः कारबाहीमा परेर उहाँ आफै बाहिर हुने अवस्थै बनिहाल्यो। त्यसपछि पार्टीको संयोजक तत्कालीन रूपमा भएको माओवादी केन्द्रको संयोजक पाण्डेराज बमजन, इन्चार्ज बुद्धिमान माझी बसन्त लगायतका ठुलो पङ्क्ति जुनले जनयुद्ध पनि लडेका छन्, शहीद पनि भएका छन्, त्यस्ता जुन पार्टीका पङ्क्ति छ एक पङ्क्ति, त्यो चाहिँ फेरि अहिले तपाईँहरूसँग नभएको जस्तो नभएकै जस्तो देखिन्छ, होइन, बाहिर हुनुहुन्छ।
हजुर नभए
अनि तपाईँ भनिरहनुहुन्छ पार्टी एक ढिका छ, सबै सङ्गठन राम्रो छ, बलियो छ भन्ने मिलेन नि कुरो त।
होइन, अब यो चाहिँ के हुन्छ भने अहिले हाम्रो चाहिँ अब हरिबोलजी र महेश्वरजी जो अब केन्द्रीय तहबाट एक खालको कारवाही गर्नुभएको छ, कारवाहीमा पर्नु भएको छ, त्यो विषय मभन्दा अलि माथिकै विषय भयो। मैले उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। अब फेरि पार्टीभित्र आन्तरिक कुराहरू रहन्छन्। अब एउटा कम्युनिस्ट पार्टी चाहिँ द्वन्द्ववादी पार्टी हो, होइन? हरेक द्वन्द्वलाई सामना गर्न सक्ने क्षमता बोकेको एउटा सङ्गठन भनेको कम्युनिस्ट पार्टीभित्रै हुन्छ र त्यसलाई अलिकति तलमाथि भएको छ। सकभर अब यसलाई मिलाउनु पर्छ भनेर हामीले तारन्तार चाहिँ केन्द्रीय तहका साथीहरूलाई पनि दबाब दिइरहेका छौँ र स्थानीय तहका कार्यकर्ता साथीहरूले पनि तिमीहरू मिलेर आइज, यो ढङ्गले फुटेर आउनु ठिक होइन भन्ने खालको कुराहरू छ।
अब तपाईँ त अब पार्टीको उम्मेदवार सिफारिस कार्यदलको सदस्य पनि हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, पार्टीको गण्य नेतामै पर्नुहुन्छ।
हजुर,
समस्या हल भएको छ हिजोभन्दा आज केही पार्टीभित्रको विवाद
माथिल्लो तहमा यो हल अलिक गाह्रो भइरहेछ, तल्लो तहमा त त्यस्तो खासै धेरै ठुलो समस्या छैन।
छैन?
एक खालको तरङ्ग त गएको छ, होइन? अब यो के हो अब भन्ने खालको, तर तलको जनता चाहिँ पार्टी जे हो त्यो पार्टीले समाउनुपर्छ, यो व्यक्ति विशेषले व्यक्ति व्यक्तिमा हामी लाग्नु हुँदैन, यो पार्टीले जे निर्णय गर्छ पार्टीको निर्णयलाई शिरोधार्य गरेर जानुपर्छ भन्ने खालको नै हो। अब कार्यदलभित्र पनि अब म पनि सदस्य हुँ। अब तत्कालीन अवस्थामा जो उम्मेदवार चाहिँ मनोनयन हुनुभन्दा अगाडिसम्म यदि साथीहरूको हजुर
त मुख्य समस्या चाहिँ तपाईँहरूको उम्मेदवार सिफारिसमै सुरु भएको होइन त?
हजुर हजुर
अब त्यसमा खास भएको के थियो? अहिले बाहिर आइरहेको चर्चा भइरहेको छ, उम्मेदवार चाहिँ एउटालाई दिनुपर्ने अर्कोलाई दियो पार्टीले भन्ने कुराहरू आइरहेको छ। खास के हो समस्या तपाईँहरूको पार्टीभित्र?
अब पार्टीभित्रको समस्या उम्मेदवारकै विषयमा हो, विशेष गरी 2 नम्बर क्षेत्रकै सवालमा। हामी कार्यदलमा बसिरहँदाखेरि राजनजी जो लेखनाथ दाहाल हुनुहुन्छ, उहाँ कमरेड चाहिँ 1 नम्बर क्षेत्रबाट सर्वसम्मत रूपमा सिफारिस अब त्यहाँको चाहिँ कार्यकर्ताबाट पनि आइसकेपछि अब एउटै व्यक्तिलाई दुई दुई ठाउँबाट किन, होइन भन्ने खाल
अनि क्षेत्र नम्बर 2 बाट सिफारिस भएको होइन उहाँको नाम, एकबार
होइन, एकबाट दुईबाट पनि तल्लो तहबाट चाहिँ उहाँको पनि नाम आएको, पालिका कमिटी आएको छ।
पालिका कमिटीहरूले गरेको होइन?
अनि त्यसलाई समायोजन गर्ने मिलाउने क्रममा चाहिँ उहाँ 1 नम्बर क्षेत्रबाट सर्वसम्मत भएर आएपछि 1 नम्बर क्षेत्रमा उहाँकै नाम पहिलो,
जिल्ला कार्यदलले चाहिँ एक नम्बर उहाँलाई, एक नम्बर क्षेत्रमा उहाँलाई, 2 नम्बरबाट कसलाई पठाएको थियो?
2 नम्बरबाट कमरेड प्रचण्ड केन्द्रीय संयोजक कमरेड नै आउने कुरा थियो, उहाँको नाम पहिलो नम्बरमा, त्यसपछि हरिबोलजीको, त्यसपछि अब राजनजीको, त्यसपछि पाण्डराजजीको, इभन मेरै नाम पनि अब स्थानीय तहले दुई तीनवटा स्थानीय तहले चाहिँ मेरो नाम पनि प्रस्ताव गरेको थियो। अब प्रस्ताव गर्ने क्रममा मलाई त्यो कार्यदलको मिटिङ बसिरहँदाखेरि चाहिँ मेरो काम विशेषले म भ्याइनँ। अब साथीहरूले सल्लाह गर्नुभयो तपाईँको पनि नाम आएको छ, के गर्ने, पठाउने कि के गर्ने भने मेरो नाम चाहिँ नपठाउनु, म चाहिँ चुनाव लड्ने पक्षमा छैन, म झोला बोक्न तयार हो, कहाँ कहाँ जानुपर्छ म जान्छु भनेर मैले नै कटाउन लाएँ।
भनेपछि राजन दाहालको नाम दुवै तर्फबाट कार्यदलले सिफारिस गरेको हो प्रदेशलाई।
कार्यदल
अनि अब अहिले यही विषयमा तपाईँहरूको विवाद भइरहेको छ, तपाईँहरूको पार्टीको इन्चार्ज हुनुहुन्न, संयोजक हुनुहुन्न। अब यस्तो अवस्थामा तपाईँहरू 21 गतेसम्म जाँदाखेरि चुनाव जित्न सक्नुहुन्छ?
हामीसँग अब इन्चार्ज र संयोजक हुनुहुन्न भन्ने अहिलेको हाम्रो यो पार्टी एकतापछि हामी कुनै पनि जिम्मेवारी त छैन, भएको छैन होइन।
मा हुनुहुन्न अहिले, पद बाँडफाँड त छैन,
अब
तर तत्कालीन रूपमा त जे थियो त्यसलाई त फेरि स्वीकारेरै जानुपर्ने हो।
स्वीकारेर जानुपर्छ। अब यहाँ चाहिँ के देखिन्छ भने उहाँहरूले पनि सच्याउनुहुन्छ भन्ने मैले आशा र अपेक्षा अझै पनि गरिरहेछौँ। त्यो उम्मेदवारीलाई कमरेड चाहिँ महेश्वर दाहालको उम्मेदवारलाई निष्क्रिय बनाएर सघाउनु हुनेछ। यदि साँच्चै अहिले देशव्यापी रूपमा नेपाली कम्युनिस्ट पार्टीमा यति माहौल क्रिएट भइरहेछ, यति आम नेपाली जनताको आशा र भरोसा योग्य पार्टी बन्न चाहिँ सफल हुँदैछ, अब त्यसको लागि विभिन्न वामपन्थी दलहरू चाहिँ समावेश हुँदै आज चाहिँ 26-27 वटा चाहिँ वामपन्थी समूहहरू हाम्रो पार्टीमा एकता भइरहेको छ। त्यो कारणले गर्दाखेरि अब उहाँहरू पनि नअल्मलिकन फेरि पनि
तपाईँहरू एकता भइरहेको छ, पार्टी 26-27वटा पार्टी पुग्यो भन्नुहुन्छ, तर आफ्नै यहीँ जिल्लामा चाहिँ यताबाट आउनुहुन्छ यताबाट गइरहनु भएको छ, त त्यस्तो अवस्था बनेन।
त्यो समस्याहरू छ, त्यसलाई फेरि पनि बसेरै समाधान गर्नुपर्छ। हामी त्यसको लागि निरन्तर छलफलमै छौँ, निरन्तर समाधान
भनेपछि एकताको त खासै राम्रो सन्देश त सिन्धुलीमा देखिएन नि, देखियो त अहिलेको अवस्थामा?
होइन। अब यो चाहिँ के हो भने हामी पूर्व व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि म पूर्व एकीकृत समाजवादीको तर्फबाट चाहिँ भन्नुपर्दाखेरि हामी जसरी पूर्व माओवादी र समाजवादीको बिचको एकता हो यहाँ सिन्धुलीमा विशेष गरी, अरू समूहहरू त्यति छैन, जसपका केही साथीहरू हुनुहुन्छ, दुईवटा पार्टी मात्रै हो विशेष गरी, अरू पनि साना उसमा छ।
भनेपछि देखिएको दुईवटा पार्टी मात्रै हो यहाँनिर।
तैपनि अब हामीभित्र पूर्व समाजवादीभित्र त्यो खालको समस्या छैन, अब पूर्व माओवादीभित्र चाहिँ त्यो खालको समस्या चाहिँ अलि देखियो। त्यसलाई पनि हामीले त्यसलाई छलफल मार्फत नै समाधान गर्नुपर्छ भनेर हामी निरन्तर लागिरहेछौँ। यही विषयमा हामी चाहिँ कहिले अब प्रचण्ड कमरेडलाई, कहिले माधव कमरेडलाई, कहिले अब यहाँ हाम्रो नारायण काजी श्रेष्ठ कमरेडलाई, कहिले गिरिराजमणि कमरेडसँग निरन्तर छलफल र समन्वयमा चाहिँ हामी निरन्तर छौँ। सकभर यो उम्मेदवारलाई अब निष्क्रिय बनाएर हामी चाहिँ एकमाना एकताका साथ हामी जान सक्यौँ भने फेरि हामी चुनावीमा हामी खासै दौडिरहनु नपर्ने, आम जनताले पनि स्वैच्छिक रूपमै हामीलाई एकदम निर्वाचित गराउने हामी ढुक्क हुन्थ्यौँ भन्ने पहलमै हामी छौँ।
अस्ति केही दिन अगाडि मात्रै तपाईँहरूले जिल्लामा ठुलो कार्यक्रम गर्नुभयो, पार्टीको संयोजकै प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल ल्याएर कार्यक्रम गर्नुभयो।
हजुर हजुर हजुर
तपाईँहरूको तर्फबाट सन्देश राम्रो गयो भन्ने लाग्छ होला तपाईँहरूलाई।
हजुर हजुर।
तर जो साथीहरू, जो तपाईँहरूको कमरेडहरू असन्तुष्ट राखेर जानुभएको छ, उहाँहरूको अपेक्षा चाहिँ प्रचण्ड सिन्धुली आइसकेपछि कमसेकम बोलाएर हाम्रो समस्या समाधान गर्नुहुन्छ, एउटै मञ्चमा बसेर कार्यक्रम सुरु गर्ने, कार्यक्रम सम्पन्न गर्ने वातावरण बन्छ होला भन्ने सोचेका थियौँ, बनेन, सन्देश राम्रो गएन भन्नुहुन्छ। के भयो लाग्छ तपाईँहरूलाई?
त्यो पनि एक ढङ्गबाट त्यो कोणबाट मान्छेहरूले कुरा गरिरहेको छ, त्यो पनि हामी सुनिरहेछौँ। हामीले प्रयत्न नगरेको होइन। अब हरिबोल प्रयास एकदमै जारी थियो।
प्रयास थियो जारी,
अब प्रयास गर्दा गर्दै पनि अब अलिकति कहाँनिर के मिलाउन सकिएन, अलिकति हामी चाहिँ त्यसमा सफल हुन सकेनौँ। अब फेरि त्यो सफल हुन सकेनौँ भनेर हामी निराश भएर बसेको चाहिँ छैन। फेरि हामी निरन्तर त्यसलाई चाहिँ कसरी हुन्छ जोडिनुपर्छ, जोडाउनुपर्छ भनेर हामी निरन्तर त्यसको प्रक्रियामा चाहिँ हामी छलफलमै छौँ।
मिल्छ त, सम्भावना देखिन्छ तपाईँहरूको?
सम्भावना मिलाउनुपर्छ।
21सम्म हेरौँ होइन।
21सम्म हेरौँ, 21सम्म नभनौँ, 18-19सम्म भए पनि यसलाई केही न केही तवरबाट यसलाई टुङ्ग्याउनुपर्छ भनेर हामी निरन्तर नै छौँ, यो विषयमा छलफलमै हौँ, गृह कार्य गरि नै रहेको छ।
छलफलमै हुनुहुन्छ होइन, गृह कार्य गरिरहनु भएको छ तपाईँहरूले। निचोडमा पुग्ने जस्तो लाग्छ व्यक्तिगत रूपमा तपाईँलाई अहिलेको यो विवाद?
अब हामी निचोटमा पुर्याउने गरी हामी लागिरहेछौँ। यदि केही गरी हामी 100मा 100 सफल भएन भने पनि आम जनताको बिचमा, आम कार्यकर्ताको बिचमा र पार्टीको साङ्गठनिक क्षेत्रहरूलाई चाहिँ हामी मजबुत ढङ्गले पनि त्यही ढङ्गले मजबुत बनाएर लानुपर्छ र त्यो ढङ्गले मजबुत बनाएर राख्नुपर्छ भनेर पनि हामी त्यो पनि
के अरे अहिलेको सिन्धुलीको विवादलाई यसरी हेर्न मिल्छ, पार्टी ठुलो चाहियो होइन, पद आफू पुग्ने पद चाहियो, यो हो, यसरी बुझ्न सकिन्छ कम्युनिस्ट अहिले तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टीमा
अब त्यो पनि अलिकति अब यो दलाल पुँजीवादी समाज छ, यो समाजमा अलिकति मान्छेहरूको चासो चाहना अलि त्यो प्रति चाहिँ अलिक बढी गएको हो कि भनेर हामी आभास त्यो खालको महसुस गरिरहेछौँ। हुन त हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता भने
पार्टी बिग्रे पनि बिग्रियो, सके पनि सकोस्, तर मलाई पद चाहियो, म भएन भने मलाई त्यो पार्टीमा किन बस्नु, पार्टीले मलाई के दिएको छ भनेर पार्टी छोडेर हिँड्नुपर्ने, पार्टीसँग विद्रोह गर्नुपर्ने अवस्था यही पदकै कारणले आएको होइन?
केही केही आफ्नो चाहिँ कार्यक्षमताको कुराहरू पनि हुँदो रहेछ, केही केही चाहिँ सामाजिक आर्थिक क्षेत्रदेखि लिएर विभिन्न सेक्टरहरूमा काम गर्ने सवालमा पनि हुँदो रहेछ हैन। अब यो पदै नभई अब चाहिँ बाँच्नै नसक्ने यो खालको प्रचलन जो कम्युनिस्ट पार्टीभित्र चाहिँ बढ्यो त्यो चाहिँ राम्रो होइन, त्यो बढिरहेछ, त्यो देखिरहेछौँ, हामी पनि देखिरहेछौँ।
बढ्दैछ होइन यो मोह।
अब त्यो बढेको देख्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो होइन, त्यसले चाहिँ अब हामीले त्यो चिजलाई चाहिँ कमजोर बनाउनु पर्छ भनेर हामी लागिरहेको
यसरी पार्टीभित्र टुटफुट विवाद यो सङ्घर्ष चल्दाखेरि तपाईँहरूको पार्टीको सिद्धान्त, नीति, कार्यक्रम पुरा गर्न, जनतालाई आफ्नो पक्षमा पार्न सफल हुन सक्नुहुन्छ?
होइन। त्यो टुटफुट हुन चाहिँ हामी दिँदैनौँ, दिन्नौँ भनेर हामी लागिरहेछौँ। अब जनताको बिचमा काम गर्ने सवालमा चाहिँ अथवा जनतालाई चाहिँ त्यो अवस्था पुर्याउनको लागि हामी निरन्तर लागिरहन्छौँ होइन। हामीले चाहिँ जनताकै पक्षमा काम गर्ने हो। जनताको पक्षमा काम गर्नको लागि हामी कुदिरहँदाखेरि, दौडिरहँदाखेरि अनि कतिपय साथीहरू चाहिँ बाटोमा ठेस लागेर लडेको हुनसक्छ, कतै अब अलिकति चोटपटक लागेको हुनसक्छ, कसैलाई आराम विराम चाहिएको पनि हुनसक्छ होइन। त्यो अवस्थामा फेरि अब साथीहरू आराम विराम गर्ने साथीहरू आराम विराम गर्दै हुनुहुन्छ, हामी फेरि जनताको पक्षमा चाहिँ लागिरहन्छौँ, अगाडि बढिरहने हो।
अगाडि बढिरहने, छुट्ने छुट्ने छुट्छन् भने जस्तो, प्रचण्डले भने जस्तो रेल कुदिसक्यो, छुट्ने छुट्छन् भने जस्तै हो।
होइन, त्योभन्दा पनि कतिपय साथीहरू चाहिँ आराम विराम गर्नको लागि यसो चौतारीमा चाहिँ एकछिन बसौँ न भन्नेतिर पनि लाग्नुहुन्छ भने त्यसमा केही छैन, कोही आराम गर्दै आउनु होला बिस्तारै।
प्रतिस्पर्धा तपाईँहरूको कसरी हुन्छ, कोसँग हुन्छ, वा जित हुँदाखेरि कति मतान्तरले होला, के छ तपाईँहरूको मूल्याङ्कन?
हामी एकदमै प्रतिस्पर्धा हाम्रो विशेष गरी मुख्य पार्टीहरूसँगै छ, काङ्ग्रेस एमालेहरूसँग
अहिले त फेरि नयाँ दलको रूपमा आएको रासोपा पनि राम्रो छ भन्छन् सबैतिर, कस्तो छ?
होइन। अब राजसभाको पनि अब नराम्रो भन्न मिल्दैन। अहिलेको जेनेरेसनले अब हिजोको हाम्रै पार्टीका नेताहरूले पनि केही केही कमजोरीको बावजुद त्यसको फाइदा उठाउने प्रयत्न गरिरहनु भएको छ। अब त्यो भनेको पनि हाम्रो नेताहरूलाई सचेत गराउनु नै हो होइन। सचेत हो है, होइन भने मान्छे चाहिँ यसरी लाग्दो रहेछ भन्ने खालको कुरा पनि हो। त्यही हुनाले उहाँहरू आउनुभएको छ, आउनुभएकोमा हाम्रो केही ऊ भएन, तर ठ्याक्कै बलियो गरी प्रतिस्पर्धामा आउने चाहिँ मैले देखिँदैन।
दुवै क्षेत्रमा राम्रो आउँछ तपाईँहरूको मत।
काङ्ग्रेस र राम्रो आउँछ, हामी एकदम सुनिश्चित चुनाव जित्छौँ नि, कहाँ राम्रो मात्रै होइन।
जितेपछि उम्मेदवारले र पार्टीले जति बेला चुनावमा जाँदाखेरि घोषणापत्रहरू बनाउने, आफ्ना एजेन्डाहरू राख्ने, अनि जितेपछि चाहिँ त्यो एजेन्डा पनि पुरा नगर्ने, एजेन्डा एकतिर काम एकतिर, मतदाता भेट्न पनि नआउने, जति पटक चुनावमा मत माग्न त्यो घरमा पुग्नुहुन्छ, जितेपछि एकपटक पनि त्यो घरमा पुग्नुहुन्न, मतदाता भेट्नुहुन्न भन्ने गुनासो चाहिँ पटक पटकको निर्वाचनमा मतदाताले गर्छन्।
होइन। अब
यो जस्तो फेरि दोहोरिन्छ कि दोहोरिँदैन? अब
के के ठाउँमा नदोहोरिएको पनि होइन। म आफै पनि अब कमरेड लेखनाथ दाहाल राजनसँग म पनि हिँडिरहँदाखेरि के के ठाउँमा, तर यसो हेर्दाखेरि अरू उम्मेदवारहरूको तुलनामा कमरेड राजन दाहाल चाहिँ मैले प्रत्यक्ष जनतासँगै जोडिएको देख्छु। हिजो तपाईँको बाढी पहिरो जाँदाको सवालमा होस्, भूकम्प जाँदाको सवालमा होस्, होइन, अरू विपद पर्दाहरूको सवालमा होस्, अरू चाहिँ विकास निर्माणको कुराहरूमा होस्, होइन, चाहिँ जोडिएकै छ। त्यति जोडिँदा पनि फेरि मानव हो होइन, हामीले फुल्ली चाहिँ जनताको चाहिँ घर घरमै गएर अब फेरि जस्ताको तस्तै हामी चाहिँ त्यो ठाउँमा पुग्न नसकौँला, तैपनि उहाँ अरू उम्मेदवारभन्दा अथवा अरू जनप्रतिनिधिभन्दा उहाँ चाहिँ म चाहिँ मेरो मूल्याङ्कन, अब सबैको मूल्याङ्कन त्यो खालको नहोला, तर मेरो मूल्याङ्कनमा चाहिँ उहाँ नै जोडिनु भएको छ। उहाँले त्यो खालको हैसियत कायम गर्नुभएको छ, त्यो खालको सम्बन्ध कायम गर्नुभएको छ, त्यो खालको निकटता आम नेपाली जनताहरूसँग, सिन्धुलीवासीहरूसँग बनाउनु भएको छ भन्ने मलाई लाग्छ।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ सिन्धुलीवासीलाई?
सिन्धुलीवासीलाई अन्तिममा मेरो भनाइ के छ भने हामीले सिन्धुली जिल्लाको दुईजना निर्वाचित गराउनको लागि हामीले दुईजना एकदम योग्य, कर्मठ, एकदम आशा लाग्दो, भरलाग्दो एउटा उम्मेदवार हामीले चाहिँ ल्याएका छौँ सिन्धुलीवासीहरूको सामु, चाहे त्यो कानुनी क्षेत्रमा होस्, चाहे त्यो आम जनताको आवाज बुलन्द गर्ने सवालमा होस्, जनताको लागि एउटा आशा लाग्दो, भरलाग्दो उम्मेदवारहरू हामीले चयन गरेका छौँ र जनताको घर दैलोमा अहिले उहाँहरू आउँदै हुनुहुन्छ, हिँडिरहनु भएको छ। उहाँहरूलाई तारा चिन्हमा मतदान गरेर दुवैजनालाई, दुवै क्षेत्रको उम्मेदवारहरूलाई विजय गराउनको लागि आम सिन्धुलीवासी दाजुभाइ तथा दिदीबहिनी, उद्योग व्यापारी, व्यवसायी चाहिँ देखि लिएर बुद्धिजीवी होइन, सबै चाहिँ सिन्धुलीवासीलाई म हार्दिक अपिल गर्न चाहन्छु।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद हजुर। हस्।
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले नेपाली कम्युनिस्ट पार्टी सिन्धुलीका केन्द्रीय सदस्य सूर्य पाख्रिनसँग समग्र पार्टीको गतिविधि, चुनाव केन्द्रित अभियान र चुनावी एजेन्डाहरूका विषयमा, समग्र निर्वाचनकै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। आजको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार। आजको सन्दर्भको साथमा
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।